मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा 3 दिवसीय पुष्प प्रदर्शनी समारोह 14 मार्च शुक्रबारदेखि आरम्भ भएको छ। मिरिक झिल परिसरमा अवस्थित मिरिक एक्वेरियम हलमा आयोजित यस पुष्प प्रदर्शनी कार्यक्रममा विभिन्न सुन्दर फूलहरू व्यापक मात्रामा राखिएको छ, जहाँ अर्किड विभिन्न प्रजातिसँगै अन्य फूलहरू पनि उपलब्ध रहेको छ। यस 3 दिने पुष्प प्रदर्शनी कार्यक्रममा मिरिक महकुमा भित्रका फूल खेती गर्ने फार्मरहरूलाई लिएर यो पुष्प प्रदर्शनी आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। यस पुष्प प्रदर्शनी कार्यक्रम सम्बन्धी मिरिक फ्लोरिकल्चर सोसाइटीका प्रतिनिधि अनि फूल खेती गर्ने फार्मरहरूसँग हाम्रा सिलगढी केटिभी संवाददाता अनुप थुलुङ राईको यो रिपोर्ट यस प्रकार रहेको छ।
केटिभी समाचारका surprise
DPMI Siliguri, India's leading paramedical institute.
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो इलेक्ट्रोनिक रिटेल चेन।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई केटिभीमा हार्दिक स्वागत छ। अहिले भने म मिरिक झिल परिसरमा छु। मिरिक झिलको यो एक्वेरियम यो भवन छ। यो भवनमा मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा 3 दिवसीय फ्लावर सो कार्यक्रम चलिरहेको छ आजबाट। विशेष रूपमा मिरिक चाहिँ फुल खेतीमा एकदमै प्रसिद्ध कमाइसकेका छन्। मिरिक महकुमा क्षेत्रका जति पनि फुल खेतीमा अग्रसर बनिरहेका छन्, उहाँले धेरै नै आफ्नो पारिवारिक रूपमा आर्थिक अवस्थामा आर्थिक रूपले एकदमै अब्बल बन्दै गइरहेको छ। यहाँ विभिन्न क्षेत्र मिरिक महकुमा क्षेत्रभित्रका विभिन्न मानवहरूले आफ्नो फुलहरू यहाँ प्रदर्शनको निम्ति ल्याएका छन् र विशेष रूपले भन्नुपर्दाखेरि मिरिक एउटा फुल खेतीको निम्ति अति नै प्रसिद्ध ठाउँ बनेको छ। त्यसै पनि मिरिक विभिन्न क्षेत्रमा प्रसिद्ध बन्दै गइरहेको छ। तथापि यो फुलको खेतीलाई लिएर भन्नुपर्दाखेरि फुल खेतीलाई पनि धेरै नै एकदमै अगाडि बढ्दै गरेको छ। यो मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा रहेको यो 3 दिवसीय पुष्प प्रदर्शनीमा अब के कस्तो रूपले उहाँहरूले तयारी रहेको छ, भित्र हामी तपाईँलाई देखाउनेछ दृश्य। फुल विक्रेताहरूले आफ्नो यो फुल खेतीलाई लिएर फुल बेचेर कस्तो प्रकारले उहाँहरूले सहयोग पाइरहनु भएको छ, यो विषयमा नि उहाँहरूसँग जान्नेछौँ। लगायत आयोजक समितिसँग पनि हामी चर्चा परिचर्चा गर्नेछौँ।
हाम्रा भाइ च्यानल भाइ र हामी सर्वप्रथम उहाँलाई हामी मिरिक फ्लोरिकल्चर सोसाइटीको तर्फबाट उहाँलाई न्यानो स्वागत जनाउँदै र यो 3 दिवसीय पुष्प प्रदर्शनी यहाँनिर हामीले भइरहेको छ, हिजोदेखि सुरु भयो र भोलि अन्तिम दिन हो। त्यसले गर्दा उहाँहरूलाई हामी, मैले अगाडि भनिहालेँ तपाईँलाई, हामी सर्वप्रथम उहाँहरूलाई हाम्रो सोसाइटीको तर्फबाट उहाँलाई न्यानो स्वागत जनाउँदै र जति पनि हाम्रो यहाँभित्र फुल प्रदर्शन भइरहेको छ र हामीले गर्दैछौँ, गरिरहेको छौँ, त्यसले गर्दा पनि यसलाई पनि उहाँहरूले हजुरहरूले राम्रोसँगले यसलाई गरिदिनु जाओस् भनिकन सोसाइटीको पक्षबाट उहाँलाई हार्दिक निमन्त्रणा गर्दै उहाँलाई हामी खदा लगाएर स्वागत जनाउँछौँ।
दर्शकवृन्द, यो जुन पुष्प प्रदर्शनी यो कार्यक्रम आरम्भ गर्नुभएको छ, यो कार्यक्रमका आयोजक मिरिक फ्लोरिकल्चर सोसाइटीका सभापति महोदय मसँग हुनुहुन्छ। उहाँसँग जान्नेछौँ यो पुष्प प्रदर्शनी कार्यक्रम गर्दा यहाँहरूले पुष्प विक्रेताहरूमाथि के कस्तो सहयोग पुर्याइरहेको छ, साथै उहाँहरूलाई पनि के कस्तो सहयोग पुगिरहेको छ यो विषयमा हामी उहाँसँग जान्नेछौँ र उहाँको संस्था कहिले स्थापित भएको र के कस्तो कार्यहरू गर्दै आइरहनु भएको छ यो विषयमा पनि उहाँसँग जान्नेछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो भीमकुमार राई।
भीमकुमार राई।
हजुर, म फ्लोरिकल्चर सोसाइटीको अहिले अध्यक्ष।
हजुर,
र सर्वप्रथम चाहिँ हामी मिरिक फ्लोरिकल्चर सोसाइटीको तर्फबाट आउनुभएका, टाढाबाट आउनुभएका केटिभीका सम्पूर्ण टोलीलाई हाम्रो सोसाइटीबाट नमस्कार।
हुन्छ। यो तपाईँहरूले पुष्प प्रदर्शनी होइन, यसरी अर्किडहरू लगायत विभिन्न प्रकारको फुलहरू यसरी विक्रेताहरूबाट सङ्कलन गरेर यसरी एकत्रित गरेर एउटा प्रदर्शनीमा राख्नुभएको छ, कतिको लाभदायक बनिरहेको छ?
यो पुष्प प्रदर्शनी चाहिँ के भने अब यसपल्ट हामीले हुन त धेरै वर्ष अगाडिदेखि हामीले गर्दै ल्याएको हो र यो प्रदर्शनी चाहिँ हाम्रो 29 पल्ट हुँदैछ।
हजुर
28 त हामीले सक्यौँ गरेर, प्रत्येक वर्ष गर्दा 28 पल्ट, यसपालि 29औँ हाम्रो यो फ्लावर सो हुँदैछ। र यसमा चाहिँ के छ भने अब हाम्रो जति पनि फुलप्रति लागेर आफ्नो व्यवसायपट्टि लागेका युवा भाइहरू छ, जति साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नै समेटेर हामी यो प्रदर्शन हामीले गरिरहेका छौँ। 29 पल्ट चाहिँ 1990देखि हामीले गरेको। 1990मा त्यति बेला म सेक्रेटरी थिएँ। त्यति बेला चाहिँ हामीले मिरिकको कृष्णगर रिसिभ सेन्टरमा हामीले गरेको थियौँ।
हजुर।
90, 91, 92, 3 वर्ष हामीले कन्टिन्यू गऱ्यौँ।
वर्कसपको लागि स्थानीय विभागीय क्षेत्रमा हजुरहरूले आवेदनहरू निवेदनहरू चढाउनु भएको चाहिँ भएको छैन?
हामीले यसको लागि चाहिँ लास्ट इयर हामीले कुरा गरेको थियौँ, एउटा वर्कसप चाहिँ हामीले जरुरी छ, किनभने अब धेरै 1990 91 सालमा एउटा वर्कसप हामीले गऱ्यौँ। त्यति बेला प्रायः नयाँ जोस हाम्रो पनि एउटा नयाँ उत्साह, त्यति बेला चाहिँ त्यो वर्कसपमा चाहिँ धेरै जस्तो अब स्टुडेन्ट बेसी भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले जनाउने काम गऱ्यौँ। त्यसले गर्दा यस्तो वर्कसप चाहिँ एकदमै जरुरी छ, इम्पोर्टेन्ट छ। किनभने अब मैले खेती गरेपछि म अर्कै प्रकारले मल लाउँछु र अर्कोले अर्कै प्रकारले लाउँछ, त्यो एउटा चाहिँ अलिकति मिलेन नि त, त्यो तालिम मिला।
तालिम लिएको जस्तो।
हजुर, त्यसले गर्दा चाहिँ एउटै वर्कसप गर्न सक्यो भने चाहिँ सायदै हुन्छ। कसैले लगेर फुल लगेर यहाँ किनेर लगेर कसैले माथि पठाउँछ, कसैले के गरी पठाउँछ, त्यसले गर्दा चाहिँ अब भोलिपर्सि त्यो मिल्दैन त, त्यसको क्लाइमेट मिल्दैन, कसरी त्यसलाई रोप्नुपर्ने भन्ने कुरा चाहिँ त्यति बेला वर्कसपमा बुझाउन सकिन्छ नि। यस्तो प्रकारले तपाईँले रोप्नुहोस् भनेको चाहिँ एकदमै राम्रो।
यो जुन यो भवनभित्र जति पनि फुलहरू छ नि अहिले जम्मा सङ्कलन गर्नुभएको छ, लगभग कति लाखको चाहिँ यो फुलहरू होला?
हजुर हजुर, यसमा त अब एउटै फुलको दाम यहाँ अघि नै अब हामीले भनिहाल्यो 40,000सम्मको फुलहरू छ, त्यसदेखि मुनि मुनिको फुलहरू छ, अलिअलि धेरै फुलहरू छ। र यहाँ लगभग गरेर चाहिँ अब यति नै यति लाख छ भनेर चाहिँ अब अलिक किटान गरेर भन्न चाहिँ सकिँदैन।
अनुमान त लगाउन सकिन्छ
सामान्य अनुमान चाहिँ 4-5 लाखको फुलहरू चाहिँ यो भित्र छ जस्तो अब हजुर, त्यति चाहिँ यो भित्र फुलहरू छ।
4-5 लाखको फुल। यहाँ अघि हामीले देख्यौँ 40,000को अर्किड मार्केट भ्यालु भन्नुभयो, अर्को भन्नुभयो 25,000, लगभग 25,000को।
हजुर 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 हजुर,
त्यस्तै अन्य थुप्रै फुलहरू पनि होला नि त होइन?
त्यस्तो फुलहरू जस्तो अहिले तपाईँले भन्नुभयो र एउटा
हजुर हजुर।
40,000को फुल जुन कुरा हो त्यो चाहिँ अब अहिलेको एकदम लेटेस्ट फुल, अहिलेको नयाँ फुल चाहिँ हो भनौँ त्यो, त्यसले गर्दा यसको चाहिँ 40,000 राखेको छ। र अर्को रकी भन्ने फुल छ, यिनीहरू यो फुलहरूको दाम 25,000 राख्नु भएको छ। र त्यस्तै अरू विभिन्न फुलहरू छ, त्यसो 6,000, 7,000, 4,000, 3,000, मुनि मुनि 1,000सम्मको पनि फुलहरू यहाँनिर छ तिनीहरू। मलाई चाहिँ यस्तो लाग्छ अब हामी जुन यहाँ गर्दैछौँ अहिले, हामी अहिले यो प्रदर्शनी हामीले गरेछौँ, न त हाम्रो टेक्ने खुर्किलो छ, समाउने हाँगै छ हाम्रो, र बिचमा छौँ अहिले हामी, कसैले हामीले सहायतै गर्दैन, त्यसले गर्दा यो अवस्थामा छौँ हामी। र पनि हाम्रो कोसिस छ, हाम्रो उद्देश्य के हो भने अब अहिले जति पनि यो बेरोजगारी भाइहरू छ, यो फुलखेती लागेको भाइहरू छ, उहाँहरूलाई चाहिँ एउटा सन्देश दिनु, आदेश दिनु उहाँहरूलाई चाहिँ यस्तो प्रकारले गऱ्यो भने चाहिँ यो बाहिरतिर गएर नोकरी गर्नु परेन, घरमै बसेर पनि यो फुलखेती गरेपछि यसको धेरैवटा मार्केट छ। अब मार्केट लानुपर्ने, कहाँनिर लानुपर्ने त्यति हामीले अहिले ज्ञान छैन यसको लागि। यसको विदेशमा मार्केटहरू अब यो हाम्रो इन्डियाभरि मार्केटमा धेरै यसको दामहरू छ, कटफ्लावरको दामहरू राम्रो छ र यसको गर्नु पनि कटफ्लावरै हो, कटफ्लावर बेसिसमा गऱ्यो भने यसको राम्रो आम्दानी हुन्छ। त्यसले गर्दा अब कटफ्लावर बेसिसमा कहाँ लानुपर्ने, कसलाई बेच्नुपर्ने हामीले भन्ने कुरा चाहिँ त्यति हाम्रोमा ज्ञान छैन अहिले। र त्यस्तो चाहिँ सरकारले हामीले त्यस्तो सहायताहरू, त्यसको ज्ञानहरू हामीले दिनु भने सायदै हुनसक्छ मिरिकमा चाहिँ आज यो सिम्बिडियम अर्किड रोप्ने हजारौँको सङ्ख्यामा निस्किन्छ जस्तो हामी चाहिँ लागेको छ।
हुन्छ। यहाँ तपाईँले जुन एउटा गुनासो राख्नुभयो होइन, सम्बन्धित विभागले सहयोग नगरेको आभास हुनसक्छ। यो भिडियो हेरेर तपाईँहरूको जुन गुनासो छ, गुनासोलाई उहाँहरूले फुलफिल गर्नुहुन्छ भन्ने आशा राखौँ न त होइन। आगामी दिनहरूमा सम्बन्धित निकायले हजुरहरूलाई सहयोग गर्दै यो फुल खेतीलाई पनि अगाडि बढाएर मिरिकको नाम अझ उच्च राख्नमा सहयोग पुर्याउनुहुन्छ भन्ने आशा राखौँ, होइन?
हजुर हजुर।
हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै।
यसमा पिङ्क पनि हुन्छ नि, दामी हुन्छ यो। मेरोमा चाहिँ पिङ्क छ।
हामीसँग हुनुहुन्छ मिरिक फ्लोरिकल्चर सोसाइटीका सचिव महोदय, उहाँसँग जानेछौँ। यसरी उहाँले एउटा फ्लावर सो आयोजना गरेर उहाँ स्वयं पनि एउटा विक्रेता हुनुहुन्छ, फार्मरै हो। के कस्तो रहेको छ उहाँको एक्सपिरियन्स पनि हामी जान्नेछौँ। यसरी व्यवसायमा लागेर उहाँको आर्थिक सुधार कसरी भइरहेको छ, अझै आर्थिक अवस्थामा अपग्रेड कसरी भइरहेको छ, यो विषयमा पनि हामी जान्नेछौँ। नमस्कार, कस्तो चलिरहेछ त?
नमस्कार हजुर। हजुर, यसपालि पनि अब राम्रै चलिरहेको छ है। यो दोस्रो दिन आज है, राम्रै चल्दैछ हजुर।
तपाईँहरूले यो फ्लावर सोहरू आयोजना गर्नुहुन्छ नि, आफ्नै क्षमतामा गर्नुभएको,
हजुर, यो हजुर, यो चाहिँ अब हामीले यो मिरिक फ्लोरिकल्चर सोसाइटीले चाहिँ यो धेरै वर्ष भयो हामीले यो गरेको है। यो चाहिँ आफ्नै बलबुतामा अहिलेसम्म चाहिँ गरिरहेको छौँ हजुर।
यहाँहरूले आवेदन निवेदनहरू सम्बन्धित विभागलाई चढाउनु भएको?
हजुर, हामीले चढाउनु त धेरैपल्ट चढाइसकेको छौँ, तर अब उहाँहरूबाट चाहिँ केही अब त्यस्तो सहयोग चाहिँ साह्रै मिलेको छ जस्तो लागेको छैन भनौँ है। गत वर्ष चाहिँ हामीलाई एउटा डिपार्टमेन्टले यसै हलमा चाहिँ एउटा फेस्टिभल राख्नुभएको थियो उहाँहरूले। त्यसमा चाहिँ हामीलाई यता एसटिओ म्याडमहरूले चाहिँ हामीलाई अलिकति यो कम्पिटिसन गर्नुको निम्ति चाहिँ उहाँहरूले चाहिँ अलिकति सहयोग चाहिँ गर्नुभएको थियो। हामीले कम्पिटिसन गर्नु चाहिँ सक्षम भएको थियौँ गत वर्ष चाहिँ। यस वर्ष चाहिँ अब के कहीँबाट पनि हामीले त्यस्तो सहयोगहरू पाउनु सकेनौँ र हामीले यो यसपालि चाहिँ स्वयं सेल मात्र गरेको छौँ हजुर।
तपाईँ आफै पनि फुल विक्रेता हुनुहुन्छ होइन?
हजुर हजुर
एक त संस्थाको सचिव, आफू विक्रेता भएको नाताले कस्तो अनुभवहरू बटुल्नु भएको छ?
हजुर हजुर, हुनु चाहिँ अब यो फुल भन्छ है, फुल देख्नुमा त सजिलो छ है, हेर्नुमा राम्रो छ, तर अब यो कठिनै छ यो गर्नु चाहिँ है। तर अब यसमा लगनशील भएर गऱ्यो भने राम्रै पनि छ। अब यसैद्वारा अब हामीले राम्रैसँगले गर्नु सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर।
गाउँघरमा जति पनि युवाहरू फुलको खेतीमा लागिपरेका छन् उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, युवाहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि है, अब यो नराम्रो कुरोमा नलागेर यही फुलको माध्यमले पनि धेरै प्रकारको हामीले धेरै राम्रो राम्रो उयोहरू गर्नु सक्छौँ होइन। जस्तै अब यसबाट हामीले धेरै मान सम्मानहरू पनि पाउन सक्छौँ। हिजो अस्ति हामीले यो केही दिन अगाडि हामीले यो सिक्किममा पनि हामी गएका थियौँ है, त्यहाँ पनि एकदमै राम्रो फेस्टिभल अल इन्डिया बेसिसमा भएको थियो त्यहाँनिर, त्यहाँ पनि हामीले पार्टिसिपेट गरेको थियौँ। हामी मिरिकबाट गएका थियौँ, राम्रै हाम्रो पनि त्यहाँनिर राम्रै प्लेस आएको थियो है। र हाम्रो युवाहरूलाई यही भन्न चाहन्छु, यो फुलमा लागेर चाहिँ तपाईँहरूले पनि अब यसलाई चाहिँ राम्रोसँगले यसमा लगनशील भएर गर्नुहोस् होइन। यही छ हाम्रोबाट चाहिँ भनाइ हजुर, यति भन्छु।
हजुरको शुभ नाम?
मेरो नाम धीरज राई हजुर, सचिव हजुर।
धीरज राई, सचिव हुनुहुन्छ। हवस्।
Thank you.
दर्शकवृन्द, यसरी पुष्प प्रदर्शनी यो जुन मिरिकमा भइरहेको छ यसमा संवाद गर्दै गएका थियौँ। संवाद गर्ने क्रममा म एकजना युवा छ, युवा उद्यमी भनौँ, जसले फुल खेती गर्नेहरूको निम्ति एउटा सहयोगको रूपमा एउटा सहायता गर्दै आइरहेका छन्। उहाँले फुललाई मेडिसिनहरू दिने कामहरू गर्नुहुन्छ, विक्रेता हुनुहुन्छ उहाँ एउटा व्यवसाय पनि हुनुहुन्छ। आउनुहोस् त उहाँसँग हामी कुराकानी गरौँ, के रहेछ उहाँको काम, उहाँले कसरी चाहिँ फुलमा व्यवसाय गर्ने व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ।
नमस्कार।
नमस्कार, मेरो नाम सुशान्त प्रधान। म तपाईँको मिरिकबाट। हजुर, मेरो सानोबडे एउटा दोकान छ जो रिलेटेड छ फ्लोरिकल्चर, एग्रिकल्चर अन्त तपाईँको हर्टिकल्चर सम्बन्धित लिएर। अन्त मेरो त यही भन्न चाहन्छु कि उहाँहरू जति पनि फुल फ्लोरिकल्चर एग्रिकल्चरतिर काम गर्न हुँदैछ, यहाँ उहाँहरूले आफ्नो व्यावसायिक चलाइरहनु भएको छ। उहाँहरूलाई एउटा राम्रो सम्बन्ध मेडिकेसन प्रिस्क्राइब गर्नु पाए, उहाँहरूको फुल राम्रो भए, एउटा मतलब बाहिर जस्तो अर्किडहरू फुल्छ अस्ट्रेलिया, मेलबर्न, नेदरल्यान्ड्सतिर, त्यस्तै टाइपको यो पर्टिकुलर सिम्बिडियमको ग्रोथ हामीले दबाईले हुन्छ कि केले हुन्छ लिएर एउटा ग्रोथ बनाएर एउटा एक्जिबिसनतिर राखेर भोलिको दिनमा हामीले जति पनि अब यो हजुरहरू केटिभी कालिम्पोङ जहाँ आउनु भएको, हामी सिक्किम मतलब कालिम्पोङ अनि मिरिक, दार्जिलिङ जति पनि हामी छौँ, हामी मिलेर भोलिको दिनमा लेभल अलिक ठुलो लेभलमा, इन्टरनेसनल लेभलमा एउटा काम गर्न पाए कालिम्पोङ र मिरिक, दार्जिलिङ हामी आफ्नो फुल, हाम्रो फ्लासहरू, बल्ब्सहरू, सिड्सहरू एकअर्कासँग सेयर गरेर, एकअर्कासँग प्रोपागेट गरेर एकअर्काले आफ्नो बिजनेस वर्ल्ड वाइड फैलाउनु पाए धेरै राम्रो हुन्छ। हाम्रो उहाँहरू जस्तो फार्मर्सहरूलाई धेरै सबैलाई नै सहयोग हुन्छ हो आर्थिक रूपमा।
सबैलाई नै सहयोग हुन्छ, आर्थिक रूपमा सहयोग हुन्छ,
किनभने अहिले फ्लोरिकल्चर हेर्दा मात्रै फुल छ दा, तर मार्केट र जुन प्रकारको एउटा मार्केट भ्याल्यु छ, जुन प्रकारमा एउटा मार्केटमा यसले जिडिपी दिन्छ, त्यो धेरै नै ठुलो अमाउन्टमा छ।
मार्केट भ्यालु
अन्त गभर्मेन्टले इभन हाम्रो यहाँको ठुल्ठुलो जो डेभलप हुनुहुन्छ उहाँहरूले सहयोग गरेर स्किम्सहरू निकालिदिएर, पोलिसिजहरू निकालिदिएर सहयोग गऱ्यो भने इभन उनीहरूलाई पनि एउटा गभर्मेन्ट मतलब हाम्रो मार्केटको थ्रुले एउटा गभर्मेन्टलाई एउटा पर्टिकुलर ट्याक्स, जिएसटी, भ्याट जेसुकै होस् र जान्छ र एउटा गभर्मेन्टलाई
स्थानीय सरकार, हाम्रो गाउँघरमा प्लस हाम्रो आफ्नो गाउँघरको युवाहरू बेरोजगारी बनिँदैन।
बेरोजगारी हुँदैन। अहिलेको युवाहरू भन्छ ड्रग्समा इन्भल्भ छ, इन्भल्भ छ, इन्भल्भ छ। They are involve in drugs because they are not busy, they are not, the mind is not busy है, the mind busy छैन। त्यही कारणले गर्दाखेरि अब यस्तो कुरामा माइन्ड बिजी राख्यो भने पो र उनीहरूलाई पनि एउटा सानोबडे अपर्च्युनिटिज दिए पो भोलिको दिनमा कोही ड्रगिस्ट हुँदैन। ड्रगिस्ट त्यसै ड्रगिस्ट हुँदैन नि त होइन। जति पनि अलि त्यस्तोहरू भएको छ केटाहरू, युवाहरू, त्यो भएको कारणै त त्यही हो, उनीहरूको अब माइन्ड एम्टी छ, काम छैन, केही छैन, सबै पढेकै छ होइन। अन्त त्यही कारणले गर्दाखेरि यस्तो कुरामा अब भोलिको दिनमा हाम्रो यहाँ डेभलप गऱ्यो भने अब तपाईँको इको टुरिज्म, फ्लोरिकल्चरसँग टुरिज्म रिलेट गर्दाखेरि हुन्छ, सबै कुरोसँग फ्लेक्सिबिलिटी छ नि त। किनभने टुरिज्ममा पनि हाल्दा हुन्छ, फ्लोरिकल्चरमा हाल्दाखेरि हुन्छ, बिजनेस वाइज जे कुरोमा पनि यो हर्टिकल्चर, फ्लोरिकल्चर, अन्त फ्लोरिकल्चर मात्रै होइन, मिरिकमा भोलिको दिनमा हर्टिकल्चर अन्त एग्रिकल्चरको पनि यस्तो एक्जिबिसनहरू राख्ने मौका र जनाउने मेरोबाट एउटा मतलब रिक्वेस्ट छ हुने। भोलिको दिनमा हामीले अर्गनाइज गर्न पाउनु भने हाम्रो एग्रिकल्चर गर्ने र हर्टिकल्चर गर्नेलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ। त्यही कारणले गर्दा म त्यही भन्न चाहन्छु मेरो थ्रुबाट, हामी कालिम्पोङ, मिरिक, दार्जिलिङ मिलेर चाहिँ हामी वर्ल्ड वाइड फ्लोरिकल्चर, एग्रिकल्चर र हर्टिकल्चरमा चाहिँ नाम राख्ने नै हो त। अरू कसैले हेल्प गरे नगरे, म गर्ने, हामी गर्ने, सबै गर्ने। Thank you, त्यति नै। Thank you, हुन्छ।
दर्शकबिन, यहाँ दुईवटा अर्किड रहेको छ। साधारण भाषामा हामी अर्किड भन्छौँ होइन। यो विषयमा चाहिँ उहाँले जानकारी गराइदिनुहुन्छ, के हो यो, यसको महत्त्व के छ, यसको मार्केट भ्यालु के छ, यो विषयमा उहाँसँग। हजुरको शुभ नाम?
मेरो वाइबी राई हो।
के छ यो खासियत यसको?
यो चाहिँ अब तपाईँको यो क्विन अफ हार्ट, यो त अब अस्ट्रेलियामा 10 वर्ष च्याम्पियन भएको फुल हो।
हजुर हजुर,
यो अहिलेसम्म पनि च्याम्पियन नै भइरहेछ है। र यो यहाँ 10 वर्ष च्याम्पियन भएको फुल हो यो।
अस्ट्रेलियामा चाहिँ 10 वर्षसम्म च्याम्पियन। हजुर
र यो फुल चाहिँ अहिले हाम्रोमा साथीहरूकोमा फुलाउनु भयो।
हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ अब यहाँले यसको चाहिँ भ्यालु चाहिँ कस्तो छ भनेदेखि चाहिँ एकदमै फर्स्ट दार्जिलिङ डिस्ट्रिक्टमा फर्स्ट टाइममा निकालेको फुल हो हामीले यो सोमा।
तपाईँहरूले चाहिँ पहिलोचोटि निकाल्नु
पहिलोचोटि यो काहीँ पनि निकालेको थिएन। अस्ति हाम्रो यो सिक्किममा पनि हामीले लगाएर गयौँ, सिक्किम त्यो पाक्योङ सोमा, त्यहाँ पनि राम्रो भयो, च्याम्पियन बन्नु पनि यो।
च्याम्पियन बन्नुभयो।
त्यसले गर्दा चाहिँ एकदमै राम्रो छ। यसको अहिले हाम्रो साथीहरूले भन्नुहुँदैछ यसको दाम चाहिँ 40,000
40,000 रुपियाँ यसको मार्केट भ्यालु।
मार्केट भ्यालु, हजुर मार्केट भ्यालु।
यसको चाहिँ के हो यो, यसको नाम?
यो चाहिँ रक्की हो, रक्की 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 हो यो।
लक्की, रक्की।
यो पनि एकदमै भ्यालुलेट फुल छ। यो पनि यो हाम्रो सिक्किमबाटै निक्लेको फुल हो। यो सिक्किमबाट पनि निकालेको छ, यो अस्ट्रेलियातिर पनि आएको फुल छ।
हजुर,
यो तपाईँले सिक्किममा पनि तपाईँले क्लोन पाउन सक्नुहुन्छ है। यो पनि भ्यालुलेट फुल एकदमै राम्रो छ। अहिले यो पनि बिक्री गऱ्यौँ भने हामीले 25,000तिर बिक्री हुन्छ, एकदमै 25,000 रक्कीलाई चाहिँ।
मार्केटमा चाहिँ 25,000 रुपियाँ यसको रक्कीलाई चाहिँ। यसको नाम के भन्नुभयो?
यो queen heart, queen of heart.
quino heart.
हजुर, यो
दर्शकवृन्द, यो क्विनो हार्टलाई चाहिँ मार्केट भ्यालु 40,000 रुपियाँ, लगभग 40,000 रुपियाँ पाइने उहाँले बताइसक्नुभयो भने यो रक्की यसको चाहिँ मार्केट भ्यालु 25,000 रुपियाँ उहाँले बताइसक्नु भएको छ। तपाईँहरू कहाँ कहाँसम्म जानुहुन्छ यो फुल खेती लिएर, फुललाई तपाईँहरू साथमा लिएर बिक्री वितरण गर्न कहाँ कहाँसम्म पुग्नुहुन्छ?
हामी चाहिँ यस्तो गर्छौँ, तपाईँको जति पनि बिक्री फुलहरू हामी गर्छौँ, तर हामीले चाहिँ यहीँ जति पनि अब पार्टी जसले अब यो किनबेच गर्नुहुन्छ उहाँहरूलाई हामीले यहीँ बोलाउँछौँ र यहीँबाट उहाँहरूले उठाएर लानु सक्नुहुन्छ।
यसरी फुलको खेती गर्नाले होइन तपाईँहरूको आर्थिक स्रोत, आर्थिक यो जुन स्तर छ कतिको सुधार आइरहेको छ?
एकदमै राम्रो छ। यो अर्किड खेती हामीले गरेको अहिले लगभग मैले गरेको चाहिँ 35 वर्ष भयो।
हजुर,
एकदम यसमा चाहिँ लगानी राम्रो छ। लगानी अलिअलि गऱ्यो अन्त तपाईँको 2 वर्ष चाहिँ अलिकति पर्खिनु पऱ्यो। अहिलेको नयाँ भाइ बहिनी पिँढी नानीहरूलाई चाहिँ म साथीभाइलाई त्यही भन्छु, गर्नुहोस् यो 2 वर्ष अलिकति पर्खिनुपर्छ। त्यहाँबाट 2 वर्ष बादमा चाहिँ यसले चाहिँ आम्दानी दिनु थाल्छ पट्टापट पट्टापट पट्टापट।
वार्षिक आय स्रोत कति लगभग?
यहाँ अहिले मेरो चाहिँ लगभग 2 लाख रुपियाँको चाहिँ म सेल गर्छु वार्षिक, वर्षमा 2 लाख रुपियाँको चाहिँ हजुर फुलखेतीबाट म आर्जन गर्छु।
वार्षिक वर्षमा 2 लाख रुपियाँ चाहिँ फुल खेतीबाट तपाईँले आर्जन गर्नुहुन्छ।
र अरू सबैजना साथीभाइहरूलाई र भाइ बहिनीलाई म भन्छु यही खेतीहरू गर्नुहोस् हगि, नोकरी साह्रै नखोज्नुहोस्, यसबाट तपाईँलाई सबै कुरो राम्रो छ हगि। फुलले गर्दाखेरि धेरै मान्छेलाई चिनाउँछ पनि, आफू पनि प्रचलित हुने, सबै साथीहरूसँग रमझम हुने, फुल फुल्दा एकदम मजा आउने है, खुसी हुने, साह्रै राम्रो छ क्या यो चाहिँ। मलाई चाहिँ एकदमै मनपर्छ तपाईँको।
हुन्छ, यहाँसँग बात गरी पायौँ, खुसी लाग्यो।
Thank you, thank you. हजुर हजुर,
अझै यहाँले फुलको खेतीलाई अगाडि बढाउँदै जानु होला।
एकदमै एकदमै। अब यो अर्को साल फेरि अर्को नयाँ फुलहरू फेरि निकाल्छौँ हामी, त्यति बेला फेरि तपाईँहरूसँग भेटौँला।
हुन्छ, हवस्।
Thank you.